मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। नेपाल, भारत र चीन अन्तर्राष्ट्रिय सिमाना उत्तरमा चीनतर्फ र दक्षिण, पश्चिम र पूर्वमा भारतसँग जोडिन्छ। जहिलेदेखि नेपाल अस्तित्वमा छ तहिलेदेखि हामी मित्र फेर्न सक्छौँ तर छिमेकी फेर्न सक्दैनौँ। चीनसँगको सीमाको विवाद राजा महेन्द्र र प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको पालादेखि निरूपण भयो र त्यस पश्चात करिब करिब कुनै पनि विवाद छैन भने पनि हुन्छ। छिटपुट र नगण्य कुराहरू आउँछन् तर संस्थागत विवादहरू छैनन्। तर भारतसँगको सीमा विवाद 98% टुङ्गिएको भने पनि कालापानी, लिपुलेक, लिम्पिया धुरा मात्रै होइन, सुस्तादेखि लिएर महेशपुर, पशुपतिनगरसम्म गरेर पटक पटक कचल्टिरहन्छ, विवाद बल्झिरहन्छ। हिजो मात्रै पनि सुस्तामा त्यहाँका स्थानीयहरूले भारतीय सीमा सुरक्षा बल एसएसबीहरू हतियार लिएरै अनाधिकृतमा प्रवेश गरे भनेर नेपाली पक्षले दपाउनु पर्यो, खेदाउनु पर्यो। यो नागरिक स्तरको प्रतिकार र प्रतिरोध मात्रैले त हुँदैन, यो त राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय तहमा यसको निरूपण गर्नुपर्दछ। र सीमाका सारथी र पर्यायवाची जस्ता लाग्ने विद्वान बुद्धिनारायण श्रेष्ठसँग आज हामी साक्षात्कार गर्दैछौँ। बुद्धिनारायण श्रेष्ठलाई जति बेलादेखि हामीले देख्यौँ, उहाँ जहिल्यै पनि अहोरात्र रूपमा सीमाबाट सुरु भएर उहाँको खोज, अनुसन्धान, शोध सीमामै गएर टुङ्गिने गरेको छ। विक्रम सम्वत 1998 सालको अक्षय तृतीयामा जन्मिनुभएका उहाँ अहिले 85 वर्षको हुनुहुन्छ। उहाँको सक्रियता लोभलाग्दो छ। सरकारी सेवा उहाँले 2022 सालमा प्रारम्भ गर्नुभयो र तत्कालीन सरकारको पजनीमा परेर उहाँ सहसचिव अर्थात् नापी विभागको महानिर्देशकमा 2022देखि 49 सालसम्म गरेर उहाँ जबरजस्त अवकाश लिनु पर्यो। त्यति बेला उहाँ महानिर्देशक हुनुहुन्थ्यो, तर उहाँलाई त्यही तुस र त्यही इक्खा कारणले झन बाँकी शोध, अनुसन्धान र खोज गर्न अभिप्रेरित गर्यो र बेलायतसम्म पुगेर नेपालको सिमानाका विषयमा खँदिला दस्तावेजहरू तयार गर्नुभयो, जसको सम्मानस्वरूप 2057 सालमा नेपालको सिमाना शीर्षकको पुस्तकबाट उहाँ मदन पुरस्कारबाट विभूषित हुनुभयो। अन्तर्राष्ट्रिय रूपमा पनि थुप्रै पुरस्कार, अलङ्कार र विभूषण छन्। उल्लेख्य र स्मरणीय चाहिँ गत वर्षको मात्रै बेलायतको एउटा प्रतिष्ठित विश्वविद्यालयको अन्तर्राष्ट्रिय सिमाना हेर्ने विभागले रेडमन्ड मेल्फिस्की अवार्डबाट विभूषित गरेको छ बेलायतबाट। आज नेपालको अन्तर्राष्ट्रिय सिमाना र सीमाका विषयमा उहाँको अनवरत सक्रियताका विषयमा संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँको सक्रियता र जुझारुपन यस्तो छ कि अहिले पनि तपाईँ ठमठम हिँडेर आउनुभयो, न गाडी चाहियो न हामीले गाडी पठाउनु पर्यो। तपाईँको यो जोस र सँगसँगै यो होस जारी रहोस्। हिजो के भएको थियो सुस्तामा?
सुस्तामा चाहिँ खास हिजोको घटना चाहिँ अब नेपालीहरूले खेती किसानी गर्ने बेला आयो, अब असार लाग्न लाग्यो। खेती किसानी आफ्नो जमिनमा खेती किसानी गर्दाखेरि भारतीय एसएसबीका जवानहरू आएर गोली ताके। जस्तो त्यहाँ हेर्नुहोस्, अब आदम खाँ, लैला बेगम जस्ता चाहिँ त्यहाँका स्थानीय व्यक्तिको चाहिँ जमिन छ। जमिनमा जब खेतीबारी गर्न लाग्दाखेरि चाहिँ भारतीयहरूले हाम्रो जमिनमा चाहिँ खेती गर्यो भनेर चाहिँ उनीहरूले आवाज उठाएको हुनाले अनि त्यसको 1.5 किलोमिटर पूर्वतर्फ भारतीय एसएसबीको चाहिँ कार्यालय छ, 2.5 तले पक्की भवन छ अघि, त्यहाँ 300 एसएसबीका जवानहरू तैनात छन्। अनि 300 सैनिक मध्येमा केही भारतीय फौज भारतीय किसानलाई मद्दत गर्न आएर अनि बन्दुक तेर्स्याउँदाखेरि अनि हाम्रो किसानहरू पनि पछि हटेर भारतीय एसएसबीका जवानहरू हाम्रो नेपाली भूमिमा आएर सुस्ताको झाँगर टोला मा चाहिँ आएर चाहिँ उनीहरूले दखल गरेको अहिले हिजोको व्यवस्था त्यो चाहिँ कुरा चाहिँ यही हो।
त्यो सिमाना थाहा नभएको कि झुकिएको कि जानाजान रूपमा गरेको?
प्रशस्त मात्रामा थाहा छ भारतलाई, किनभने भारत र नेपालको बिचमा पनि joint technical level boundary committee छ। त्यो कमिटीमा कुराहरू उठेका छन् पहिल्यैदेखि नै, अहिले पनि उठेको छ। भारतलाई ज्ञान छ अघि, तर अब भारतले चाहिँ अब नेपालको सिमानामा, नेपालको 1880 किलोमिटर लामो सीमारेखामा भारतीय एसएसबीहरू 45 जना तैनात गरिएको छ।
45,000 जना,
45,000 है जना, जसमध्ये 1 किलोमिटर दूरीमा 2 देखि 3 जना एसएसबीको उपस्थिति छ। अनि नेपालीहरूले छिसिक्क केही गर्ने बित्तिकै भारतीय एसएसबीहरू आइहाल्छन्। र यो हिजोको सुस्ताको कारण पनि यही नै हो।
बलमिचे हो होइन त्यसो भए त?
बलमिच्याइ जमिन हाम्रो हो। हाम्रो किन हो भनेदेखि चाहिँ अब 4 मार्च 1816मा सुगौली सन्धि भयो। सुगौली सन्धि हुँदाखेरि चाहिँ नारायणी नदी अघि त्रिवेणी घाटबाट 3 किलोमिटर पश्चिम आएपछि नदी लगभग लगभग उत्तरबाट दक्षिण बगेको थियो, लगभग लगभग। कालान्तरमा नदीले धार परिवर्तन आयो। ठुलो बाढी आउँदा सम्मत 1992मा चाहिँ ठुलो बाढी आयो, आएर चाहिँ अनि नारायणी नदीको भङ्गालो नेपालतर्फ सर्यो। 2011 सालमा सम्मत अर्को बाढी आयो। यस्तै 32-38 सालमा जब जब ठुलो बाढी आएर नारायणी नदीले नेपालको भूभाग काट्दै जान्छ, नेपालतर्फ सर्दै जान्छ, भारतीयहरू यो भारतको भूभाग हो भनेर चाहिँ उनीहरू दाबी गर्छन्। तर प्राविधिक तथ्यता चाहिँ के छ भने हेर्नुहोस्, अब नेपाल र भारतको संयुक्त प्राविधिक समितिहरूको बिचमा एउटा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ भएको छ। त्यो चाहिँ fixed boundary principle. Fixed boundary principle भनेको सन्धि भएको बेलामा नदी जहाँ बगेको छ त्यसले धार जता परिवर्तन गरे पनि, पूर्व पश्चिम बगे पनि त्यसलाई नमान्ने, अब सन्धि भएकै बेलामा को धार मान्ने भनेर भनेकोमा चाहिँ अनि अब भारतीयहरूले चाहिँ त्यो फिक्स्ड बाउन्ड्री प्रिन्सिपल अहिले नमानेर प्राविधिक स्तरमा यो एमओयु भएको छ, तर किसानको स्तरमा नमानेर अनि फ्लुइड बाउन्ड्री भनेको जता जता नदी सर्यो उतै उतै चाहिँ मिच्ने चाहिँ सिद्धान्त उनीहरूले अपनाएर हाम्रो नेपालको भूभाग चाहिँ मिचिएको छ। हेर्नुहोस्, योभन्दा अगाडि पनि सुस्तामा भारतीय एसएसबीले धेरै तहल्का मचाएका हुन्। जुन बेलामा अब सुस्ता नजिकको नारायणी नदीमा जुन बेलामा झोलङ्गे पुल बनेको थिएन, त्यो बेलामा चाहिँ सुस्तावासीहरू दाल चिनी किन्नको निमित्त पनि भारतीय बजारमा जानु पर्थ्यो।
आफ्नै जमिनसँग विच्छेद थियो त सम्बन्ध,
हो, किनभने सुस्तालाई तिनतिरबाट भारतले घेरिएको छ, उत्तर, पूर्व र दक्षिण भारतले घेरेको छ।
अनि एकतिर नदीले।
नदीले काट्यो पश्चिम नदी, अनि बाढी आएको बेलामा सुस्तावासीहरू डुङ्गा चलाउनु पनि गाह्रो मान्थे अघि। त्यस कारणले भारतबाट 2 किलो चिनी लिएर आउँदाखेरि पनि 1 किलो मात्रै ल्याउन पाउँछस् भनेर लोछार पछार गर्थ्यो। त्यस्तो चाहिँ अब कुटाई त्यहाँका स्थानीयवासी आदम खाँ, लैलान बेगम अनि गोपाल गुरुङ स्वर्गीय भइसके। गोपाल गुरुङले त कति कुटाइ खायो, कति कुटाइ खायो, किनभने गोपाल गुरुङ चाहिँ सुस्ता बचाउ अभियानको अध्यक्ष थिए। अहिले अब आदम खाँ अध्यक्ष छ। आदम खाँलाई पनि कति चाहिँ अब धम्की आएको छ।
जयसवाल के को हुनुहुन्छ होला अहिले त?
आदम खाँको 11 बिघा जमिन सुस्तामा भारतीयहरूले कब्जा गरेको छन्, 11 बिघा।
अहिले नयाँ हुनुहुन्छ कि त्यहाँ सुस्ता सरोकार समितिको अध्यक्ष?
यो अब अहिले आदम खाँ हुनुहुन्छ सुस्ता बचाउ अभियान समितिका अध्यक्ष। त्यस कारणले गर्दाखेरि, यस्तो कारणले गर्दाखेरि र हाम्रो हेर्नुहोस्, हाम्रो सशस्त्र प्रहरीको बल पनि त्यहाँ छ, 32 जना छ। हेर्नुहोस्, अब सुस्ता एरियामै छ।
भित्रै छ त होइन र? सुस्ताभित्रै
तर के भनेदेखि हाम्रो सशस्त्र प्रहरी बलको नेतृत्व गर्ने इन्सपेक्टर गर्छ, उतातिर भारतीय एसएसबीको एसपीले गर्छ। अनि दुई पक्षको बिचमा कुराकानी हुँदाखेरि हाम्रो इन्सपेक्टरले त उताको एसपीलाई त सलाम ठोक्नु पर्यो। अनि एउटा कस्तो कस्तो भाव लघुताभास कस्तो कस्तो हुने भनेपछि त उहाँ 300 जना, यता 32 जना अघि।
लघुतावास हुने नि भयो तहगत रूपमा।
त्यो कारणले गर्दाखेरि पनि हाम्रो सीमा मिचिराखेको छ। यद्यपि हाम्रो सशस्त्र प्रहरी बलले रिपोर्टिङ गर्नेदेखि बाहेक अरू केही गर्न सकेको छैन। अब हिजो पनि आए अघि भारतीय एसएसबीका जवानहरू, नेपाली हाम्रो एपिएफका जवानहरूले उनीहरूलाई हटाउन सकेन। हटाउन सोझै भन्दाखेरि त फेरि कन्फ्रन्टेसन हुन्छ। जब कन्फ्रन्टेसन भएपछि त अनि त्यो हाम्रोतिरबाट सशस्त्र प्रहरीको इन्सपेक्टर हो, अन्तिममा त इन्सपेक्टरको दोष ठहराइयो भनेदेखि त उसलाई जागिर जान्छ अथवा सरुवा गरिन्छ इत्यादि हुन्छ भन्ने डरले पनि, यस्तो लघुताभासका कारणले पनि हाम्रो सशस्त्र प्रहरी बलले राम्रो काम गर्न सकेको छैन। हाम्रो पनि पुरै मात्रामा त्यो खडा गरी त्यहाँ स्थापना गरियो भने, गाडी दिइयो भने, मोटरसाइकल दिइयो भने हुन्थ्यो नि। अहिले त हाम्रोपट्टि मोटरसाइकल छ, मोटरसाइकलमा हिँड्छन्, उतापट्टि बख्तरबन्द गाडी छ एसएसबीको, हो कि छिसिक्क केही हुने बित्तिकै उनीहरू हुनुपर्ने सिमाना रौवा घोलाको आधा किलोमिटर पूर्व उनीहरूले भवन बनाएका छन्, अनि त्यो आधा किलोमिटर पूर्वबाट गाडीबाट रौवा घोलाबाट सर आइहाल्छन्। हेर्नुहोस्,
अब अन्तर्राष्ट्रिय सीमाकै कुरा गर्दा त भारतको तर्फको सीमा सुरक्षा गर्नेहरू जम्मा 45,000 छन्। हाम्रो सशस्त्र प्रहरीको पुरा सङ्ख्या त्यति छैन, देशभरि परिचालित हुने।
छैन
त्यो त असन्तुलन त्यसै छ नि।
हो। अब असन्तुलन भएको हुनाले गर्दाखेरि नेपाल सरकारले पनि अब हाम्रो अब भारतसँग जोडिएकोमा चाहिँ लगभग 245वटा स्थानमा बोर्डर अब्जर्भेसन पोस्ट राखिएको छ। प्रत्येक पोस्टमा 32 देखि 34 जना अब इन्सपेक्टरको नेतृत्वमा छ अघि। त्यसलाई बढाउने भनेर सरकारले पनि कारबाही गरिराखेको छ र हाम्रो पनि बोर्डर पोस्ट 500वटा पुर्याउनु पर्यो भनेर भन्ने छ। 500वटा पुर्याइयो भने हाम्रो पनि प्रत्येक 1 किलोमिटरमा 3 जनासम्म चाहिँ रहन्छ, उनीहरूको 2 जना रहेकोमा भन्ने नेपाल सरकारले, विगत सरकारले यो आयोजना गरेको थियो। मेरो विचारले वर्तमान सरकारले पनि यसलाई कायम गर्दै जान्छ होला भन्ने मलाई लाग्छ।
यसलाई कतिपयले चाहिँ प्रधानमन्त्रीको अस्तिको सदनको सम्बोधनसँग जोडेर हेरेका छन्। प्रधानमन्त्रीले नेपाल भारतको सम्बन्धका अरू विवाद त हुँदै होलान्, तर भारतले मात्रै होइन, हामीले पनि भारतीय सीमा मिचेका रहेछौँ भन्ने जुन विवादास्पद अभिव्यक्ति थियो, जसका विषयमा चाहिँ स्वयं परराष्ट्र मन्त्रीले भारत गएर पनि र सदनमा पनि जवाब दिनु पर्यो र अहिले सदन सुचारू छ, त्यसका कारणले पनि भारतीयहरूले यस्तो बलमिच्या गरेका हुन् कि भनेर त्यसको तारतम्यता खोज्न मिल्छ।
एउटा इनपुट त्यसले पनि पाएको होला। मैले बराबर भन्ने गरेको छु अब मिडियामा चाहिँ हाम्रो प्रधानमन्त्रीले अनायासै भनिदिनु भयो अघि, जस्तो हाम्रो प्रधानमन्त्रीले भन्नुभयो, तपाईँले भन्नुभयो जस्तो नि, अब भारतले नेपालको भूमि मात्रै मिचेको होइन रहेछ, नेपालले पनि भारतको भूमि मिचिएको रहेछ। मैले त प्रधानमन्त्री भएपछि पो चाल पाएँ। अनि उहाँले भन्नुभयो प्रधानमन्त्रीजीले, उनले पनि मिचेका छन्, हामीले पनि मिचेका छौँ, बसेर साथीको हैसियतले कुराकानी गरेर गर्नुपर्छ भनेर। मेरो यो बुझाइ, उहाँको बुझाइमा चाहिँ के छ भनेदेखि चाहिँ उहाँलाई ब्रिफ गर्दाखेरि है, परराष्ट्र मन्त्रीका पदाधिकारीले ब्रिफ गरे होला, ब्रिफ गर्दाखेरि चाहिँ सिमानाका किसान, भारतीय किसान र नेपाली किसानहरूको बिचमा चाहिँ सीमा मिचान हुने काम भइरहेको छ। किन? 10 गजा क्षेत्र स्पष्ट छैन ठाउँ ठाउँमा, जङ्गे खम्बा ठाउँ ठाउँमा छैन, साना पुड्का खम्बा पनि छैन। त्यस कारणले गर्दाखेरि भारतीय किसानले नेपालतर्फको किसानको अब चाहिँ अब अन्तर सीमा जोतकमोत दखल गरिराखेका छन्। अब यस सम्बन्धमा मैले 2069 सालमा पनि अध्ययन गरेको थिएँ। त्यो अध्ययन गर्दाखेरि चाहिँ मैले के भेट्टाएको थिएँ भनेदेखि हाम्रो तराईको 20वटा जिल्ला मध्येमा 13वटा जिल्लामा भारतले 85 ठाउँमा नेपाली कृषकको भोग चलन भएको जग्गा भारतीयले चाहिँ मिचान गरेका थिए। यस्तै गरेर नेपाली किसानले पनि 4 जिल्लाको 18 स्थानमा भारतीयहरूको जमिन अब सिमाना अस्पष्ट हुनुको कारण मिचेका थिए। प्रधानमन्त्रीलाई यसरी नेपालीहरूले पनि भारतीयको जमिन मिचेको छ भन्ने कुरा ब्रिफ गरे होलान्। प्रधानमन्त्रीले मैले बुझेँ, मैले बुझेँ भनेर चाहिँ सदनमा एकाएक यो बोल दिनुभयो हो कि। अनि मेरो भनाइ चाहिँ के छ भने उहाँले डिपली अध्ययन गर्नुपर्ने थियो। अब यसमा कहाँ कहाँ कति कति मिचिएको छ त कुन जिल्लामा प्रश्न गर्नुपर्थ्यो परराष्ट्र मन्त्रालयको मान्छेहरूलाई अघि, त्यो प्रश्न गरिएन, बुझेँ बुझेँ भन्नुभयो अघि। अब यही सम्बन्धमा म एउटा अहिले सम्झना आयो, परराष्ट्र मन्त्रालयको तत्कालीन सचिव शङ्करदास बैरागी, मैले यसरी अब क्रस होल्डिङ अकुपेसनले दुवै देशको जनताहरूको बिचमा सम्बन्ध नराम्रो भएको छ भनेपछि मलाई बोलाएर मन्त्रालयमा बोलाएर शङ्करदास बैरागी सचिवले भन्नुभयो, तपाईँले बराबर यो क्रस होल्डिङ अकुपेसनको कुरा गरिराख्नु भएको छ, कसरी समाधान गर्ने भनेपछि मैले उहाँलाई बताएँ, सबभन्दा पहिले त दुवै देशका प्राविधिकहरू बसेर कुन ठाउँमा कति जग्गा मिचिएको छ, जस्तो हाम्रो नेपालको कुन गाविस, त्यो बेलामा गाविसको चलन थियो है, कुन गाविसको कति नम्बर वडाको कुन गाउँको कति कट्ठा जमिन, कति बिघा जमिन मिचिएको छ, भारतीयहरूको कति मिचिएको छ, यो एउटा इन्भेन्ट्री बनाउनु पर्यो विषय एउटा जिल्लाको।
हो,
जब इन्भेन्ट्री तथ्याङ्क जब आउँछ भने अनि भारत र नेपालको उच्च पदाधिकारीहरू बसेर कसरी समाधान गर्ने भन्ने कुरा गर्नुपर्छ भनेर मैले सुझाव दिएको थिएँ। अब यो शङ्करदास बैरागी पूर्व सचिवले सुनिराख्नु भएको छ कि छैन अघि, अनि त्यही कुरो परराष्ट्र मन्त्रालयले कुरा अगाडि बढाइरहेको होला। प्रधानमन्त्रीज्यूले ब्रिफ गर्दाखेरि यस्तो अवस्था आयो भन्ने मलाई लाग्छ। अब अर्को सम्बन्धमा म भन्नु
त्यो कुरा त अब प्राविधिक रूपमा त्यस्तो हुन सक्छ किसानको हकमा, तर त्यो कुरा प्रधानमन्त्रीले सदनमा बोलिदिए पछाडि त त्यसले दिने अर्थै फरक हुन्थ्यो नि त।
हो। अब यहाँ सिमाना सम्बन्धी टेक्निकल टर्म फरक छ। यहाँ क्रस होल्डिङ अकुपेसनको कुरा आयो। अकुपेसन भनेको चाहिँ स्थानीय स्तरमा साना तिना एकाध कट्ठा एकाध बिघाको कुरा आउँछ, यसलाई अकुपेसन भन्छ। इन्क्रोचमेन्ट भनेको चाहिँ एक राष्ट्रले अर्को राष्ट्रको जमिन मिच्नेलाई चाहिँ इन्क्रोचमेन्ट भन्छ। यहाँ त नेपाल राष्ट्रले भारत राष्ट्रको जमिन मिचेको छैन नि, अब किसान लेभलमा मात्रै भएको हो। त्यसकारण टेक्निकल टर्ममा बुझ्नेलाई हाम्रो प्रधानमन्त्रीज्यूले अलि राम्रो नबुझ्नु भएकोले होला है। अब हुन त प्रधानमन्त्री सर्वेसर्वा हुनुहुन्छ, हाम्रो देशको अब सरकारको प्रमुख हुनुहुन्छ होइन, तर पनि मलाई यस्तो लाग्यो हो कि। र अर्को कुरा मलाई यहाँ भन्नु मन लाग्यो, हाम्रो प्रधानमन्त्रीले के भन्नुभयो भने भारत र नेपालको सिमाना सम्बन्धमा अब इङ्ल्यान्डले पनि चासो राख्नुपर्छ भनेर उहाँले भन्नुभयो र बेलायतले भारत छाड्दै गर्दाखेरिको समस्या थियो, त्यो समस्या अहिले पनि भएको हुनाले गर्दाखेरि इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता छ भनेर भनियो कि। यस सम्बन्धमा पनि सदनमा समेत बाहिर बाहिर चाहिँ अब एउटा अब्जेक्सनेबल कुराहरू आयो कि। यस सम्बन्धमा तथ्य कुरो के रहेछ भनेर मैले अध्ययन गरेँ अघि। केही हप्ता अगाडि प्रधानमन्त्रीको मुख्य सल्लाहकार कुमार बेनले ब्रिटिस राजदूतावासमा गएर अनौपचारिक कुराकानी भलाकुसारी गर्नुभएको रहेछ अघि। अब चाहिँ सन्चो बिसन्चोको कुरा गर्दाखेरि गर्नुभएको रहेछ, बेलायती राजदूत फेनसँग कुरा गर्नुभएको रहेछ। अनि अब हाम्रो कुमार बेनले भन्नुभएछ चाहिँ कालापानी क्षेत्रको विषयमा बेलायतले कसरी सहयोग गर्न सक्छ नेपाललाई भनेर मैले सानो जिज्ञासा राखेको, किनभने सुगौली सन्धिको पक्ष त त्यो बेलामा बेलायत थियो, त्यस कारणले गर्दाखेरि त्यस बेलाको नक्साहरू डकुमेन्टहरू बेलायतसँग हुनसक्छ र भनेर चाहिँ उहाँले आफ्नो तर्क राख्नु भएको रहेछ र अब यस्ता डकुमेन्टहरू हामीलाई उपलब्ध गराउनु पर्यो भनेर भनेछन् अघि व्यञ्जनकारले। अनि सुगौली सन्धिको ऐतिहासिक तथ्यहरूको ऐतिहासिक विरासत बोकेको त भारत हो, अहिले वर्तमान भारत हो। त्यस कारणले गर्दाखेरि हामीलाई डकुमेन्ट दिनुभयो भने भारतसँगको समस्या सुधार गर्न चाहिँ हामीलाई सजिलो हुन्छ भनेपछि राजदूत फेनले के भन्नुभएछ भनेदेखि चाहिँ यो विषय नेपाल र भारत बिचको द्विपक्षीय मुद्दा हो, त्यस कारणले बेलायत यसमा चाहिँ संलग्न हुन चाहँदैन भनेर सङ्केत दिएछन् अघि। अब यही सङ्केत दिएको कुरो हाम्रो प्रधानमन्त्रीले बेलायतलाई पनि हामीले पत्राचार गरेका छौँ भनेर, बेलायतलाई पत्राचार गरेको भए त खै परराष्ट्र मन्त्रालयले कहिले पत्राचार गरेको हो? त्यो त हुनुपर्ने हो, भन्नुपर्ने हो नि। परराष्ट्र मन्त्रालयले पनि पत्राचार गरेको भएको छैन। त्यस कारण मैले यहाँ जोड्न खोजेको पत्राचार गर्नुहुन्छ तर सीमा समस्या समाधान गर्न तेस्रो पक्षको हिसाबमा तपाईँहरू आउनुहोस् भन्न मिल्दैन, किनभने अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार तेस्रो पक्षलाई आह्वान गर्ने भनेको दुवै देशले मान्यता गरेर भारतले पनि लु बेलायत आइदिनुहोस् हाम्रो बिचमा, नेपाल र भारतको बिचमा मिलाइदिनुहोस् भनेर भन्नुपर्छ दुवै देशले।
गर्नुहुन्छ कि हुँदैन पत्राचार चाहिँ?
तर भारतले जहिले पनि भनिराखेको छ तेस्रो पक्षको मान्यता हामीलाई मान्यता छैन भनेको छ। भारत र पाकिस्तानलाई मिलाउँछु भनेर अमेरिकी राष्ट्रपति ट्रम्प निकै चम्किनु भयो, भारतले अस्वीकार गर्यो कि। काश्मीरको सम्बन्धमा पनि अब मिलाउँछु भनेर भन्दा अस्वीकार गरेको हुनाले अहिले पनि अब हाम्रो प्रधानमन्त्रीले त्यो भन्ने बित्तिकै भारतको विदेश मन्त्रालयको प्रवक्ताले हाम्रो प्रधानमन्त्रीले भन्नुभएको साँझैमा चाहिँ पत्रकार सम्मेलन गरेर के भन्यो भनेदेखि चाहिँ अब नेपाल र भारतको सिमाना सम्बन्धमा कुरामा चाहिँ हामी तेस्रो देशलाई चाहिँ आमन्त्रण गर्ने कुरो हाम्रो मान्यता छैन, यसमा हामी यो मान्दैनौँ भनेर भनिसकेपछि त जब मान्यता छैन भन्ने कुरो चाहिँ हाम्रो प्रधानमन्त्रीले भन्नुभएपछि त उहाँलाई टेक्निकल ब्रिफ अलिक कम्ती भयो कि र उहाँले अलिकति बुझ्नलाई अलिकति तलमाथि गर्नुभयो कि भन्ने जस्तो चाहिँ मेरो आफ्नो बुझाइ है, मेरो आफ्नो अड्कल छ।
यसका विषयमा त हाम्रा परराष्ट्र मन्त्रीले सदनमा पनि स्पष्ट पार्नुभयो, तेस्रो पक्षलाई मध्यस्थकर्ताका लागि होइन, तपाईसँग दसी र प्रमाण छ भने कृपया उपलब्ध गराउनुहोस् भनेर उहाँको प्राविधिक सहयोग मात्रै मागेको भनेर भन्नुभएको छ। त्योसम्म त भने भए प्रधानमन्त्रीले प्रश्न भइहाल्थ्यो नि,
प्रश्न हुन्थ्यो। तर अब हाम्रो प्रधानमन्त्रीले के भन्यो भनेदेखि चाहिँ अब हामीले इङ्ल्यान्डसँग पनि पत्राचार गरेका छौँ, कुरा गरेका छौँ है भन्नुभएको छ है। मैले मिडियामा आएअनुसार सीमाबारे भारत र चिनसँग मात्र होइन, इङ्ल्यान्डसँग पनि कुरा गरेको छौँ। इङ्ल्यान्ड भन्ने शब्द राख्नुभयो है, फेरि हेर्नु, इङ्ल्यान्ड युके गभर्मेन्ट भन्नुपर्ने हो नि सरकार
फेरि इङ्ल्यान्ड त अहिले अस्तित्वमा छैन, इङ्ल्यान्ड त फुटबलमा मात्रै अस्तित्वमा छ,
हो। अब त्यहाँ चाहिँ इङ्ल्यान्ड, वेल्स, आयरल्यान्ड यो बनेपछि मात्रै युके गभर्मेन्ट हुन्छ, एउटा गभर्मेन्ट सिङ्गो गभर्मेन्ट आउँछ।
अनि स्कटल्यान्ड पनि चारवटा।
हो, इङ्ल्यान्ड भन्ने बित्तिकै अब उहाँले प्रधानमन्त्रीज्यूले पनि इङ्ल्यान्ड भन्ने शब्द गर्नुभयो नि। त्यस कारणले गर्दाखेरि अब म अतिरिक्त अब के अरे मेरो अरू बेस छैन भने उहाँले अध्ययन अलिक कम गर्नुभयो कि जस्तो लाग्छ। उहाँ त अध्ययन गर्ने मान्छे हो कि, तर कसरी यहाँ आएर चुक्नुभयो र नेपाल र भारतको सम्बन्धमा यो सिमाना सम्बन्धमा अहिले तरङ्ग ल्याएको छ। नेपालभित्र मात्रै होइन, हेर्नु विश्वमा बसेका नेपालीहरू, अस्ट्रेलियामा बसेका नेपालीहरूले पनि मलाई फोन गरेका थिए कि के हो यो, साँच्चै के हो यो, नेपालले मिचेकै हो भनेर भन्ने कुरा मलाई पनि प्रश्न गरे। अनि मैले भने अब मिचेको भएदेखि त भारतले पनि भन्नुपर्ने हो नि त। भारतको कुन सहरसा जिल्लाको भटौली गाउँ ग्राम पञ्चायत भन्छ, त्यहाँ ग्राम पञ्चायतको जग्गा मिचेको भनेर भन्नुपर्ने कहिले पनि भनेको छैन। त्यस कारणले गर्दाखेरि नेपालले भारतको जग्गा त किमार्थ मिच्नै सक्दैन। फेरि दोहोऱ्याउँछु म, नेपालको सिमानामा 45,000 जना सशस्त्र प्रहरी बल बसेको छ। नेपालीहरूले अब नेपालगञ्जको नेपालीहरूले जानी नजानी 10 गजा स्पष्ट नभएर भारततर्फ गएर घाँस दाउरा गर्न खोज्दाखेरि नेपालीको खुट्टा भाँचेको उदाहरणहरू पनि छन्। मैले अस्ट्रेलियाको साथीलाई त्यसरी पनि गरेँ। यो विश्वभर यो कुरो फैलिएको छ, अहिले तरङ्ग आएको छ।
सुस्तावासीलाई त्यसो भए सलाम भन्नु पर्यो होइन। यस्तो बेलामा हाम्रो सरकारले, हाम्रो सशस्त्र प्रहरीले नसक्ने काम चाहिँ सुस्तावासीले गरिदिए नि त। हिजो पटक पटक गरेका छन्, हिजो फेरि गरे, त्यसैले त आज चर्चा गर्नु पर्यो।
हो। हिजो सुस्तावासी नेपालीले भारतीय एसएसबीलाई लखेटे पनि केही मात्रामा हाम्रो भूभागमा तपाईँहरू किन आउनुभएको भनेर भन्ने भयो कि जनस्तरबाट लखेटे। हेर्नुहोस्, अब हाम्रो सशस्त्र प्रहरी बलका केही मान्छेहरू पनि त्यहाँ थिए होइन। त्यस कारणले जनताले चाह्यो भनेदेखि त सीमा रक्षा गर्न सक्दो रहेछन् नि भन्ने कुरा यसमा प्रमाणित हुन्छ। त्यसैले सीमा सम्बन्धी समाधान गर्नुको निमित्त जनतालाई नै पहिले अब शिक्षित बनाउनु पर्छ र राम्रोसँग बुझाएर नक्सा सक्सा देखाएर हाम्रो सिमाना यो हो भन्ने कुरा गर्न सकियो भनेदेखि हाम्रो सिमानाको पहिलो पहरेदार जनता नै हुन्। जनताले सूचना दिएपछि सञ्चारकर्मी, तपाईँ जस्तो सञ्चारकर्मीहरूले चाल पाउनुहुन्छ अनि यो समाजमा उजागर गरिन्छ। त्यस कारणले जनतालाई नै शिक्षित बनाउनुपर्छ भन्ने मेरो आफ्नो बुझाइरहेको छ। हेर्नुहोस् अब
जनता पहरेदार हुन् होइन भने त तपाईँको विश्वमा सबैभन्दा धेरै सेना राखिएको उत्तर र दक्षिण कोरियाको सिमानामा त्यहाँ त्यत्रो सङ्ख्यामा राख्नु परेको छ, त्यही पनि त्यो निर्विवादित छैन। यता पाकिस्तान र भारतको हेर्नुहोस् त्यस्तै सङ्ख्या छ। तर यदि नागरिक स्तरमा उनीहरू आफै पहरेदार हुन सक्ने अवस्था थियो भने त त्यत्रो शक्ति, त्यस्तो सामर्थ्य, त्यस्तो शौर्य र त्यस्तो किसिमको सामरिक सामर्थ्य देखाउनै पर्दैन थियो नि।
हो, एकदम मुख्य कुरो नेपाल र भारतको सीमाङ्कन गर्दा होस्, चाहे नेपाल र चीनको बिचमा सीमाङ्कन गर्दा होस्, स्थानीय बासिन्दालाई पटक्कै जानकारी गराइएन, सरिक गराएन। सरिक त गराउनु हुँदैन थियो भनौँ न, अब टेक्निकल टर्म सरकारी भारत र नेपालको सरकारी कर्मचारीहरूको बिचमा, तर जानकारी त गराउनु पर्थ्यो नि त अब होइन। जस्तो भनौँ अब उपमाको निमित्त भनौँ, अब कञ्चनपुरको शुक्लाफाटा एरियामा सिमाना यहाँबाट यसरी जान्छ है भनेर चाहिँ कमसेकम त्यहाँ स्थानीय बासिन्दालाई देखाइदिएको भएदेखि चाहिँ त्यहाँ शुक्लाफाटा एरियामा चाहिँ सीमावर्ती क्षेत्रको दुवै देशका जनताहरूको बिचमा तलमाथि पर्ने थिएन, झडप हुने थिएन, मित्रवत तरिकाले दुवै देशका जनता रहन्थ्यो होला।
अब पूर्वको झापाको महेशपुरको कुरा हेर्नुहोस्। अब महेशपुरमा अब चाहिँ अब मेची नदीले केही भाग अलिकति छाडेको भाग महेशपुर इन्डियाले कब्जा गरेर इन्दिरा आवास योजना खडा गरेको छ। नेपालले धेरैचोटि चाहिँ यसमा दाबी गर्यो। अब त्यस कारणले अब स्थानीय जनता के भन्छन् भने नेपाली जनताहरू चाहिँ त्यो भाग त हाम्रो हो, नदी अलिकति भङ्गालो सरेको हुनाले गर्दाखेरि त्यो महेशपुरको भाग भारतले चाहिँ दाबी गरेको हो। अनि भारतीय किसानले पनि भनेको मैले सुनेको छु, इन्डियन मिडियामा पनि आएको छ, हो यो त नेपालकै भूभाग हो, तर हाम्रो सरकारले इन्दिरा आवास योजना बनाएको हुनाले हामीहरू पनि त्यो इन्दिरा आवास योजनामा हामी सरिक भएका छौँ। जमिन जसको भए पनि हामीले त बास गर्न पाए हुने भयो नि हो नि भनेर भारतीय किसानले भनेको चाहिँ न्युज सायद मैले कटिङ पनि राखेको छु होला। त्यस कारणले स्थानीयवासीलाई नै सजग बनाउनु पर्छ।
अहिलेसम्म हाम्रो सीमा जति सुरक्षा भएको छ त्यो स्थानीयवासीकै कारणले भएको त छ नि।
अहिलेसम्म स्थानीयवासी पनि हो र अनि जङ्गे खम्बा ठोक्नाले र अनि 10 गजा सीमा प्रष्ट पारेको ठाउँमा चाहिँ मिचिएको छैन। 10 गजा क्षेत्र प्रष्ट
त्यो किन नपारेको त? त्यो त कुनै ठुलो सामर्थ्य लाग्ने कुरा होइन। जति ठाउँमा बाँकी छन् त्यो ठाउँमा त अनि जङ्गे पिलर राखिदिए भइहाल्यो त,
भइहाल्यो। जङ्गे पिलर राख्नुपर्ने अथवा 10 गजा क्षेत्र चाहिँ क्लियर गर्नु। 10 गजा क्षेत्र भनेको अङ्ग्रेजीमा no man's land, no man's land भनेको चाहिँ जङ्गे खम्बाबाट 10 गज भारततर्फ, अर्को 10 गज नेपालतर्फ, 20 गजको चौडा। यो चाहिँ एकदम स्पष्ट हुनुपर्छ, निर्जन हुनुपर्छ। यहाँ बसोबास पनि गर्नु हुँदैन, खेती कमाइ गर्नु हुँदैन, कुनै पनि केही गर्नु हुँदैन,
सडक पूर्वाधार केही पनि बनाउनु हुँदैन।
बनाउनु हुँदैन। यस्ता अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार चाहिँ दुई देशमध्ये कुनै एक देशबाट अपराधी अपराध गरेर आएर भाग्दै भाग्दै आएर जब नो म्यान्स ल्यान्डमा बस्छ नि, नो म्यान्स ल्यान्डमा जबसम्म त्यो मान्छे बस्छ तबसम्म नेपाली पुलिसले पनि पक्राउन मिल्दैन, अब भारतीय पुलिसले पनि पक्राउन मिल्दैन अन्तर्राष्ट्रिय सीमा अभ्यास अनुसार। तर त्यो मान्छे 4 घन्टा बस्ला, 5 घन्टा, एक दिन बस्ला रे, खान नपाएर पानी नपाएर प्याक प्याक हुन्छ है, सिद्धान्त बस्छ है, किनभने नो म्यान्स ल्यान्ड। अनि त्यो प्याक प्याक परेपछि एउटा देशतिर सर्लक्क जान्छ, जुन देशतिर जान्छ त्यही देशको पुलिसले पक्राउनुपर्छ, सिद्धान्त यो हो। तर हाम्रो यहाँ त के भने हेर, 10 गजा क्षेत्रमा गाईगोठ बनाएका छन् अनि भैँसी बाँधेका छन्, त्यसलाई स्पष्ट गर्न सकेका छैन। यद्यपि दुई देशको प्राविधिकहरूको बिचमा सहमति भएको छ 10 गजा क्षेत्र स्पष्ट राखिने। यसको मतलब के भनेदेखि चाहिँ
जस्तो अब कतिपय जङ्गल लगायतका क्षेत्रमा स्पष्ट पार्न सकस होला, त्यहाँ मान्छे पनि बस्दैनन्, त्यो जङ्गली जनावरको आवाज हुने हो। अघि शुक्लाफाटा भन्नुभयो, शुक्लाफाटा वन्यजन्तु आरक्षित थियो, अहिले राष्ट्रिय निकुञ्ज छ, त्यहाँबाट परतिरपट्टिको अर्को राष्ट्रिय निकुञ्ज छ नि। अब त्यो निकुञ्ज र त्यो त छुट्टिँदैन, त्यसले त फरक पारेन, किनभने जङ्गली जन्तु आवत जावत गर्छन्, त्यो त जङ्गलै हुन्छ सधैँ। तर मान्छे बस्ने ठाउँमा त प्रष्ट पार्न केले रोक्छ त?
हो, जङ्गल क्षेत्रमा पनि सीमा खम्बा गाडिनुपर्छ। नेपाल र भारतको बिचमा 3 प्रकारको खम्बा गाडिने अवस्था छ। हेर्नुहोस्, एउटा मेन बाउन्ड्री पिलर भनेको जङ्गे खम्बा, त्यो मेन बाउन्ड्री पिलरको बिचबिचमा सब्सिडियरी खम्बा भनेको बिचको खम्बा, त्यो दुईवटा सब्सिडियरी पिलरको बिचमा पनि माइनर पिलर, 3 प्रकारको पिलर गाडिएको छ। जङ्गलमा पनि यस्तो पिलर गाडियो भने घाँसपात दाउरा गर्न जानलाई पनि नेपाली किसानहरू भारततर्फ नजाउन्, भारतीयहरू पनि नआउन्, यस्तो हुन्थ्यो नि। तर जङ्गे खम्बा नठोकिनाका कारणले गर्दाखेरि यस्तो भएको छ। अघि अब दाङमा बेला बेलामा धेरै चर्चामा आइरहन्छ। हेर्नुहोस्, भारतीय एसएसबी आएर त्यहाँ राम्रो सिमाना छुट्टिएको छैन, जङ्गल छ, जङ्गल छुट्टिएको हुनाले भारतीय एसएसबी नेपालतर्फ आएर नेपालतर्फको घर लुटपाट गरेर चेलीहरूलाई बलात्कार गरेको धेरै आएको छ। हेर्नुहोस् त्यस्तो ठाउँमा। त्यस कारणले अब सिमाना स्पष्ट हुनुपर्छ, गर्नुपर्छ। लाग्ला 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला हो कि, तर स्पष्ट त हुन्छ नि। तर यसमा चाहिँ सिमाना भनेको हेर्नुहोस्, सीमा भनेको साझा तत्त्व हो, जङ्गे खम्बा भनेको नेपालको मात्रै पनि होइन, भारतको मात्रै पनि यो साझा तत्त्व हो। त्यस कारणले यो साझा सिमाना दुवै देश मिलेर सौहार्दपूर्ण तरिकाले मिलेर सिमानाको अङ्कन गरेर छिनोफानो गर्यो भने, शान्तिपूर्ण तरिकाले मित्रतापूर्ण तरिकाले छिनोफानो गरियो भने दुवै देशको सीमावर्ती जनताको सम्बन्ध अरू बढ्छ, भातृत्व मित्रत्व अरू बढ्छ भन्ने मेरो धारणा छ।
सीमाका मान्छेका लागि त उनीहरू जन्मिए त्यहीँ, सम्बन्ध त्यहीँ स्थापित भयो, बिहेबारी त्यहीँ भयो, पठन पाठन गर्न कोही उता जान्छ कोही यता जान्छ, फुटबल खेल्ने खेल खेल्नेदेखि लिएर झगडा गर्ने सम्मका त्यहीँ गर्ने हुन्। उनीहरूका लागि त त्यो त छिमेकी हो नि। हाम्रा लागि पो अन्तर्राष्ट्रिय सिमाना, को भारतीय को नेपाली
हो हो, त्यो त मित्रताको जस्तो भनौँ अब बिहाबारी पनि नेपाली केटोले भारतीय केटी बिहा गरेको छ, भारतीय केटोले पनि नेपाली केटी बिहा गरेको छ आफ्नो मित्रताको हिसाबले होइन। अब केही किनमेल गर्नु पर्यो भने हेर्नुहोस्, अब वीरगन्जको सामान्य जनताहरू रक्सौलमा गयो भने चिनी अलिक सस्तो पाइन्छ कि भनेर किनमेल गर्न आउने पनि छन्। अघि 20-22 वर्ष अगाडि अब नेपालमा अब हङकङबाट लिएर आएको जिन प्यान्टहरू यस्ताहरू अब चाहिँ 20-22 वर्ष अगाडि चाहिँ भारतमा ल्याउने दिइँदैन थियो, नेपालमा आएर किनेर लैजान्थे उनीहरू पनि, भारतीयहरू पनि। यस्तो मित्रता यस्तो थियो 30-40 वर्ष अगाडि यस्तो मित्रता थियो।
20-22 त अलिक कम हो, 30-40 वर्ष अगाडि
यो मित्रतालाई हो
हाम्रो धुलाबारीमा अनि किन्न आउँदैन थिए, भारतीय सिनेमाका चर्चित पात्रहरू आउँथे, यहाँ टोयोटा गाडी नेपालमा हेर्न आउँथे, चाइनिज पेन ल्याइदिए भन्थे उपहार।
आउँथे, हो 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 त्यस्तो अब यो सीमावर्ती जनताको आफ्नो यस्तो मित्रता थियो। त्यो मित्रतालाई अगाड पार्नको निमित्त चाहिँ सीमाङ्कनलाई राम्रोसँग अङ्कन गरेर शान्तिपूर्ण तरिकाले दुवै देशका जनतालाई राख्ने गर्नुपर्छ। जो जो सुस्ताको कुरा उठाउनु भयो त्यहाँ पनि अङ्कन गर्नुपर्छ अघि। अब सुस्ताकै कुरा गर्दाखेरि हेर्नुहोस्, यसरी विवाद भएर स्थानीय तहमा गोपाल गुरुङ जिउँदै भएको बेलामा अघि त्यहाँ अब एउटा ठुलो बोर्ड थियो हो कि खरीको बोर्ड थियो, अब त्यो डगर थियो, यो त्यो डगरलाई सिमाना मान्ने भनेर दुवै क्षेत्रका जनता, भारतीय जनता त्यो डगरबाट पश्चिम नआउनुहोस्, नेपाली जनता डगरबाट अब पूर्व नजानुहोस् भनेर यसरी सम्झौता गरेर भए चाहिँ मिलेको थियो अहिलेसम्म। अचानक हिजो फेरि अब त्यो बगदबा डगर हो कि सिमलको ठुलो रुखको काटिएको थियो, भारतीय एसएसबी त्यो बगदबाको डगरलाई काटेर नेपालतर्फ आएको हुनाले हिजो तहल्का मचाएर नेपालीहरूले पनि खेद्न आँट गरे नि त। जबकि बगदबा डगर चाहिँ अब स्थानीय तहमा चाहिँ सिमाना मानेर मानिएको थियो, सरकारले पछि जे गर्छ गर्छ भनेर, त्यस कारणले यो तपाईँहरू आएको ठिक भएन भनेपछि सशस्त्र प्रहरी भनेर पनि जान बाध्य भयो। हेर्नुहोस्,
भारतको भ्रमण पुरा गरेको एक साता लगत्तै भोलि परराष्ट्र मन्त्री शिशिर खनाल चीन जाँदै हुनुहुन्छ। चीनसँग आफैमा सीमा विवाद त छैन, तर त्रिदेशीय सीमाका कारणले गर्दाखेरि कैलाश मानसरोवर बाटो प्रयोग गरेर कालापानी, लिपुलेक, लिम्पियाधुरामा अन्तर्राष्ट्रिय त्यहाँ राजमार्ग बन्दैछ। त्यसका विषयमा हाम्रो शिशिर खनालजीले के भन्नु पर्ला चीन भ्रमणमा सीमाको सन्दर्भमा?
हो हाम्रो परराष्ट्र मन्त्री भोलि जाँदै हुनुहुन्छ चिनमा होइन। सबभन्दा पहिले त 1.5 महिना पहिले नेपाल सरकारले नि अब विरोध गर्यो, भारतले लिपुलेख भन्ज्याङबाट भारतीय तीर्थयात्रीलाई कैलाश मानव सरोवर भ्रमण गर्न लैजाने भनेर सूचना जाहिर गर्यो। जुनको दोस्रो सातादेखि पठाइने, आवेदन दिनुहोस्, पैसा जम्मा गर्नुहोस् भनेर भारत सरकारले भनेपछि नेपाल सरकारले अब्जेक्सन गरेर लिपुलेख त हाम्रो सम्प्रभुता भएको हो भनेर नेपाल सरकारले, वर्तमान नेपाल सरकारले भारतलाई पनि डिप्लोमेटिक नोट पठायो, चिनलाई पनि डिप्लोमेटिक नोट पठायो अघि। अब त्यस कारणले गर्दाखेरि अब हाम्रो परराष्ट्र मन्त्री जाँदै हुनुहुन्छ, कुरा बिछ्याउन सक्नुपर्छ लिपुलेखको सम्बन्धमा चाहिँ। लिपुलेख हाम्रो हो, त्यस कारणले गर्दाखेरि यहाँहरूले भारतसँग व्यापार वाणिज्य अभिवृद्धि गर्दाखेरि हाम्रो सहमति लिनु पर्यो, हाम्रो सम्प्रभुता भएको कुरा गर्नु पर्यो भनेर कुरा ओछ्याउनु पर्छ अघि। अर्को कुरा अब यहाँ समय अलिक कम होला जस्तो लागेर मलाई, हाम्रो परराष्ट्र मन्त्री जाँदाखेरि उहाँले दुईवटा कुरा चाहिँ सीमा सम्बन्धमा अलि राम्रो तरिकाले कुरा ओछ्याएर अहिले आउनुपर्छ, जबकि पछि समस्या समाधान गर्न सजिलो होस्। पहिलो कुरो चाहिँ उहाँले ओछ्याउनुपर्छ कि त्रिदेशीय बिन्दु स्थापना गर्नु पर्यो। जुन ठाउँमा नेपाल, भारत र चीनको सीमा भेटिन्छ, यो छुट्टिन्छ, त्यो ठाउँमा चाहिँ त्रिदेशीय बिन्दु तिनै देश सहकार्य भएर त्रिदेशीय बिन्दु चाहिँ बनाउनु पर्छ। त्यस कारणले चीनको पनि सहभागिता चाहियो भनेर अहिले कुरा ओछ्याउनु पर्छ। हेर्नुहोस्, अब यो मैले किन भनेको भनेदेखि चाहिँ सन् 1961-62 नेपाल र चीनको बिचमा सीमाङ्कन भएको थियो। सीमाङ्कनको काम सकिने बेलामा चीनले नेपाललाई भन्यो भारतलाई पनि बोलाउनुपर्छ त्रिदेशीय बिन्दु स्थापना गर्नलाई।
हामीले अहिले बोलायौँ भने आउँदैन होला, किनभने भर्खर हामीसँग भारत हारेको आलो घाउ छ। तपाईँ नेपालले पत्राचार गर्नुहोस् भनेर नेपालले चिठी पठायो भारतलाई, आएन, भारत आएन, किनभने चिनसँग चाहिँ भर्खर युद्ध हारेको थियो। मैले यहाँ जोड्न खोजेको त्यही बेलामा भारतीय प्रतिनिधिको उपस्थिति भएको भएदेखि त्रिदेशीय बिन्दु स्थापना हुन्थ्यो होला। अनि यो लिपुलेख, लिम्पियाधुरा, कालापानीको माखे साङ्ग्रो त्यही बेलामा समाप्त हुन्थ्यो होला 1962-63मा। अब हाम्रो परराष्ट्र मन्त्री जानु हुँदाखेरि चाहिँ 61-62मा यसरी तपाईँहरूले नै चिनले प्रपोज गरेकोमा अब तिनै देश बसेर चाहिँ अब लिम्पियाधुरामा चाहिँ त्रिदेशीय बिन्दु गाडौँ। लिम्पियाधुरा भनेको चाहिँ टिङ्करबाट 52 किलोमिटर पश्चिममा पर्छ। यसको उचाइ चाहिँ 5072 चाहिँ अब मिटर अल्गो छ अघि।
मिटर,
त्यहाँ सहकार्य गरेर गरौँ भन्ने कुरा ओछ्याउनुपर्छ र कूटनीतिक हिसाबले अगाडि पनि बढ्नुपर्छ। र अनि मैले यो के भनेको छु भनेदेखि यस सम्बन्धमा चीन अछुतो रहन मिल्दैन त्रिदेशीय बिन्दु स्थापना गर्नलाई। अब चीन पनि सहभागिता हुनुपर्छ। चीनले जहिले पनि भनिराखेको छ, हेर्नुहोस् अब नेपाल र भारतको बिचको कालापानीको मुद्दा त्यही दुई देशको हो, दुई देश मिलेर समावेश गर्नुपर्छ, समाधान गर्नुपर्छ भनेर भनेको छ। तर म यसमा के थप्न चाहन्छु भनेदेखि त्रिदेशीय बिन्दु स्थापना गर्न त चीनको पनि सहभागिता चाहिन्छ नि, सहभागिता भएपछि मात्रै त्रिदेशीय बिन्दु स्थापना हुन्छ भनेर चीनले पनि सहमति जनाउनु पर्यो। अब यदि हाम्रो परराष्ट्र मन्त्रीले मित्रगत हिसाबले चीनले बोलाएको हो र कुराकानी गर्दाखेरि दुई देशको सम्बन्ध अटल राख्ने त छँदैछ अघि। अब भनौँ अब नेपाल पश्चिमा देशतिर ढल्क्यो कि भन्ने चीनलाई अलिअलि डर पनि छ अघि। नेपालमा फ्री टिबेट मुभमेन्ट न चाहिँ स्लोगन नदियोस्, नचम्कियोस् भन्ने चीनको पनि चाहिँ धारणा छ। यसलाई चाहिँ साम्य गर्ने त अर्को कुरा छ। तर हेर्नुहोस्, कालापानीको सीमालाई समाधान गर्ने हो भने हाम्रो परराष्ट्र मन्त्रीले चीनको समेत समावेश गरेर चाहिँ त्रिदेशीय बिन्दु स्थापना गर्नुपर्छ। हेर्नु, विश्वका धेरै देशमा त्रिदेशीय बिन्दु स्थापना गर्ने चलन पनि छ। एउटा इक्जाम्पल म भनौँ भनेदेखि दक्षिण अमेरिकाको ब्राजिल, भेनेजुएला र गायना तीन देशको बिचमा तीन पाटे सीमा खम्बा गाडिएको छ। तीन पाटे, एक पाटो भेनेजुएलातिर फर्काएको छ, अर्को पाटो ब्राजिलतिर फर्काएको छ, अर्को गायनातिर फर्काइएको छ अघि। अनि यो त्रिदेशीय बिन्दुको अङ्क हुन्छ 0, 1 2 3 4 5 होइन, 0 0 अर्डर हुन्छ अन्तर्राष्ट्रिय प्रभाव। अब हाम्रो एक ठाउँमा, अब हाम्रो दुई ठाउँमा पूर्वतर्फ चाहिँ जुन ठाउँमा हाम्रो ताप्लेजुङ, भारतको सिक्किम, चिनको तिब्बत भेट हुन्छ, झिन्साङ चुली भन्ने छ, त्यो झिन्साङ चुलीमा अर्को त्रिदेशीय बिन्दु गाडिनुपर्छ।
किनभने त्यो एक ठाउँमा मात्रै हुन्छ, हाम्रो भए दुई ठाउँमा हुन्थ्यो।
त्यहाँ विवाद छैन। तर पश्चिमको लिम्पियाधुरा कुनै अहिले भारतले विरोध गरिरहेको हुनाले दुवैटा त्रिदेशीय बिन्दु स्थापना गरियो भनेदेखि नेपाल र चिनको सीमाङ्कन पनि पूर्ण हुन्छ। हेर्नुहोस्, म त भन्छु अहिलेसम्म नेपाल र चिनको सीमाङ्कन पूर्ण भएको छैन अहिलेसम्म, जबसम्म त्रिदेशीय बिन्दु स्थापना हुँदैन। यो कुरो एउटा गर्नुपर्छ।
तपाईँकै शब्दमा यो बिछ्याउनु पर्यो कुरा।
हो, कुरा अहिले बिछ्याउनु पर्यो, एकैचोटि समाधान हुने होइन, एक वर्ष दुई वर्षमा हुने होइन। दोस्रो कुरो हाम्रो परराष्ट्र मन्त्रीले के राख्नु पर्यो भने Nepal China technical level boundary committee थियो, त्यसले निकै वर्ष काम गर्यो। सन् 2012 को जुनदेखि त्यो कमिटी, संयुक्त कमिटी सुसुप्त अवस्थामा छ, अहिलेसम्म काम गरेको छैन। सन् 2012 को जुनदेखि हाम्रो परराष्ट्र मन्त्रीले भन्नु पर्यो त्यो कमिटीलाई बिउताउनु पर्यो। त्यो कमिटी किन सुत्यो भने नि हेर्नुहोस्, अब अघि तपाईँले भन्नुभयो नेपाल र चिनको बिचमा खास सीमा केही छैन, समस्या छैन भने हो कि मेरो अध्ययनमा चाहिँ हाम्रो दोलखा जिल्लाको उत्तरमा लामा बगर, लामा बगरको उत्तरमा लाप्ची गाउँपालिका छ, लाप्ची गाउँपालिकाको उत्तरमा कोर्लाङ पारीको टिप्पा भन्ने एउटा चुली छ। 57 नम्बरको खम्बा हुनुपर्ने त्यो कोर्लाङ पारीको टिप्पामा हुनुपर्ने, तर हेर्नुहोस् नेपालतर्फको भागमा यस्तो आएर तल आएर ठुलो चट्टानमा खोपेर 57 लेखेको छ। त्यसो गर्नाले नेपालको 6 हेक्टर जमिन मिचिएको छ, हो कि मिचिएकै शब्द गर्छु। अब यो समाधान गर्नको निमित्त चिनको कमिटीले भनौँ, नेपाल चिन संयुक्त कमिटी थियो नि, नेपाली कमिटीलाई बोलायो 2012 को जुनमा सियानमा बैठक गर्न भनेर। नेपाली टोली जानलाई ठिक्क परेको थियो। जानुभन्दा एक दिन अगाडि नै हाम्रो प्रधानमन्त्रीले ह्यान्ड ब्रेक लगाएर रोकिदिनु भयो, हो कि अहिले नजानुहोस् भनेर भन्नुभयो। त्यो बेलामा बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। तपाईँ जस्तै सञ्चारकर्मीले भोलिपल्ट प्रधानमन्त्रीलाई सोध्नुभयो किन रोक्नुभयो चिनसँग समाधान गर्न जान मित्रतापूर्ण तरिकाले भन्दाखेरि हाम्रो प्रधानमन्त्रीले भन्नुभयो हाम्रो अध्ययन पुगेको छैन, कहीँ त्यो भूभाग चिनकै हो भनेर आइदियो भने त अप्ठ्यारो हुन्छ नि, तपाईँहरू राम्रो गृह कार्य गर्नुहोस् भनेर भनेर रोकिएको थियो। चिन पनि रिसायो। त्यसपछि त्यो कमिटीको बैठकै बसेको छैन। हेर्नुहोस् सन् 2012 जुनदेखि। अब हाम्रो परराष्ट्र मन्त्रीले त्यो बिउताउँ कमिटी बिउताउँ र अब कोर्लाङ पारेको टिप्पाको समस्या समाधान गरौँ र अनि लिम्पियाधुरामा त्रिदेशीय बिन्दु स्थापना गरौँ। यति कुरा चाहिँ बिछ्याउनु, कुरा मात्रै बिछ्याउनु भयो भने हाम्रो परराष्ट्र मन्त्रीको भ्रमण टेक्निकल्ली सफल हुन्छ जस्तो मलाई लाग्छ। र यसले गर्दाखेरि हाम्रो प्रधानमन्त्रीले पनि जस पाउनुहुन्छ है। यदि प्रधानमन्त्री बालेन्द्र शाहको सरकार भएकै बेलामा त्रिदेशीय बिन्दु लिम्पियाधुरामा गाड्यो भने हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहको नाम नेपालको इतिहासमा स्वर्ण अक्षरले लेखिनेछ। यो चाहिँ मैले मेरो आफ्नो विचार हो।
अब कालापानी लिपुलेक लिम्पियाधुरा यो त अब कचल्टेको कचल्टै छ। यो जहिले नेपाल र भारत रहेसम्म यो रहने हो कि कहिले समाधान हुन्छ?
समाधान हुन्छ। सबभन्दा ठुलो कुरो आपसी वार्ताद्वारा समाधान हुन्छ। या अङ्ग्रेजीमा म एउटा दुईवटा शब्द यो समाधान गर्ने कुराहरूमा सबभन्दा पहिले के छ भने अङ्ग्रेजीमा डायलग, डिस्कसन, त्यसमा कम्प्रोमाइज, त्यसपछि आएर अन्डरस्ट्यान्डिङ, ट्रस्ट इच अदर हो है। हेर्नुहोस् है, विश्वास पनि गर्नुपर्छ। अनि नेगोसिएसन, अब वार्ता गर्दा नेगोसिएसनको कुरा पनि गर्न सक्नुपर्छ है। नेगोसिएसन भनेको के हो भनेदेखि नि अब अङ्ग्रेजी नेपालीमा ठ्याक्क भनौँ, अब लेनदेन भनौँ नेपालीमा भन्दाखेरि, अब तिमी त्यो परको भन्छौ भने म यो ओरको भन्छु भन्यो भनेदेखि त पर पनि होइन ओर पनि होइन, बिच केही त आउला नि होइन। त्यसै कारणले कालापानी लिपिलुक लिम्पियाधुराको कुरो चाहिँ हामीले 64 वर्षदेखि हामीले भोग गर्न सकेका छैनौँ। प्रमाण हाम्रो छ, लाल पूर्जा हाम्रो छ, पर्यन्त्र नक्साहरू छन्, डकुमेन्टहरू छन्, चाहिँ अब जनगणना गरेको डकुमेन्ट, नेपालबाट गुन्जी नाभी कुटीको जनताले नेपालमा 15 सालको चुनावमा भोट खसाएको प्रमाणहरू, यस्ता डकुमेन्टहरू छन् अघि। तर भोग भारतले गरिराखेको छ। उनले पिथौरागढबाट लिपुलेक भन्ज्याङसँग 72 किलोमिटर पक्की 2 लेनको सडक बनाइसकेका छ। अब त्यो उसले छोड्ने छाँट ल्याएन है, हाम्रो हो लाल पूर्जा अनुसार छोड्ने छाँट ल्याएन भने के गर्ने त? यसमा अध्ययन गरिनुपर्छ। अब नेगोसिएसन अन्तर्गत मैले भने नि, अब नेगोसिएट गर्नु पर्यो, कुराकानी गरेर। हामीले भोग गर्न सकेका छैनौँ होइन। अब भोग गर्न नसके अब मेरै मित्रहरू के भन्छन् भनेदेखि नि, यो सट्टापट्टा गर्ने कुरा तिमीले गरेको होला, सट्टापट्टा गर्नु हुँदैन। नेपालले 1 इन्ची जमिन पनि भारतलाई दिनु हुँदैन, भारतले पनि कोही 1 इन्ची जमिन दिनु हुँदैन, रगतको खोलो बगाउनु पनि बगाउनुपर्छ, सट्टापट्टा गर्नु हुँदैन। साथी पनि छन्। मैले चाहिँ उहाँ
तपाईँलाई त्यसका विषयमा त तपाईँलाई खलपात्र पनि बनाएछन् नि धेरै पटक।
बनाए यो बुद्धिनारायण मोरूले बेच्ने भयो भनेर। मेरो चाहिँ विचार के भनेदेखि हामीले भोग गर्न सकेका छैनौँ। कति हाम्रो सिमाना मिचिएको छ लिपुलेक भनेर बस्ने। भारत र नेपाल पनि मित्र देश हुन्, नेपाल र चिन जस्तै भनेदेखि मिलाउन् त भनेर मैले प्रपोज त्यो बेलामा के गरेको थिएँ भने साथीभाइहरूलाई हामीले त्यो भाग दिएर त्यसको दोबर भाग हामीले अब हाम्रो काँकडभित्ता र किच्चकवध, तपाईँ त उतैको मान्छे किच्चक, त्यसबाट ठ्याक्कै बङ्गलादेश छुने भाग
म उताको मान्छे, तपाईँको 22 सालको पहिलो पोस्टिङ त्यही झापामा भएको थियो।
त्यही झापामा नापे थिएँ म हो कि। अब त्यो चिकन नेकको भाग हामीलाई दियो भने त हाम्रो नेपालको सिमाना बङ्गलादेशमा पुग्ने अनि बङ्गलादेशको बन्दरगाह मङ्गला पोर्टबाट हाम्रा नेपाली व्यापारीले सस्तो र छोटो रुटबाट चाहिँ सामान ल्याउन पाउने पनि हुन्छ। त्यो मैले प्रपोज गरेका थिएँ। दिँदैन भारतले, दिँदैन दिँदैन दिँदैन, किनभने भारत दुई टुक्रिन्छ भनेर। अनि मैले एक्जाम्पल दिएँ, पहिलो जमानामा त पाकिस्तान र पूर्वी पाकिस्तान थियो नि त, पूर्वी पाकिस्तान बङ्गलादेश भएर भयो। त्यो बेलामा शासन त पूर्वी पाकिस्तान र पश्चिम पाकिस्तान त थियो नि। अर्को कुरो अब पोर्चुगलको चाहिँ जमिन भारतको गोवामा थियो हो कि, उनीहरूले छोडेपछि होइन, अब अहिले पनि हेर्नुहोस्, अब अमेरिका, संयुक्त राज्य अमेरिकाको 50औँ देश अलास्का जानु पर्यो भने क्यानाडा भएर जानुपर्छ। क्यानाडा भएर
रसियाले बेचेको।
रसियाले 1817मा 19 मिलियन डलर, त्यही बेलामा 19 मिलियन डलरमा बेचेको हो कि, तपाईँले अध्ययन गर्नुभएको रहेछ। भने यदि भारत र नेपालको कुरो सौहार्दपूर्ण तरिकाले मिल्ने हो भनेदेखि त अब उता शिलङ तरिकाको टुक्रिने भयो भने पनि मिल्यो, कुरा मिल्यो भने त हुन्थ्यो नि भन्ने कुरा। अनि मैले अर्को अल्टरनेटिभ के दिएको छु भनेदेखि चाहिँ एउटा अध्ययनको हिसाबले सरकारले गर्ने कुरो हो, तर अब यो चिकन नेक दिन मिल्दैन, भारतले मिल्दैन भन्यो भने हामीलाई गण्डक नदी गएर गङ्गा नदीमा मिसिन्छ, अनि हाम्रो महाकाली नदी गएर घाघरामा मिसिन्छ र घाघरा गण्डक नदीमा मिसिन्छ, के अरे गङ्गा नदीमा मिसिन्छ। यसरी हाम्रो नारायण नदीभन्दा पश्चिम अब अनि महाकाली नदी घाघराभन्दा पूर्वको त्यो जमिन चाहिँ नेपाललाई दियो भनेदेखि त नेपालको पानी जहाज पनि गङ्गा नदीमा चाहिँ अब नेपालको भूमि भेट हुँदाखेरि त पानी जहाज त्यहाँ चल्न सक्छ नि त। त्यो पानी जहाजबाट अनि बे अफ बङ्गाल हल्दिया भएर विशाखापत्तनम भएर चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा व्यापार वाणिज्य गर्ने हुन्छ। त्यस कारणले यो दियो भने हुन्छ। यस्तै गरेर मिल्ने हो भने अर्को अल्टरनेटिभ के छ? तर सबभन्दा ठुलो कुरो दुई देशको बिचमा आपसी वार्ता, छलफल, नेगोसिएसन हुनु पर्यो र विश्वास पनि गर्नु पर्यो। भारतले नेपाललाई, नेपालले विश्वासलाई। नेपालीहरू, धेरै नेपालीहरू के छन् भन्छन् भने भारतले नेपाललाई कहाँ कति कति बेलामा फसाउने हो भन्ने गर्छन् हगि। अनि भारतले पनि नेपाललाई अब सानो देश हो भन्ने कुरा गरेर अनि जे मन लाग्यो त्यही कुराहरू गर्ने पनि बेला बेलामा देखिन्छ हगि। त्यस कारणले दुवै देशले एक आपसपछि प्रति विश्वास लियो भने, वार्ता गर्यो भने सीमा समस्या समाधान नहुने कुरै छैन। एक वर्ष लाग्ला, 2 वर्ष लाग्ला, तर वार्ता नै नहुनु चाहिँ अब दुर्भाग्यपूर्ण कुरा हो। वार्ता सुरु हुन्छ दुई देशको बिचमा, उच्च स्तरको वार्ता गर्नुपर्छ र हाल सरकार 5 वर्ष टिक्ने भएको हुनाले गर्दाखेरि उहाँहरूले अहिलेदेखि नै अब चिनसँग पनि कुरा ओछ्याएर, भारतसँग मित्रता कुराकानी गरेर संवाद गर्ने र तिनै देश मिलेर त्रिदेशीय बिन्दु स्थापना गर्ने काम भयो भने कालापानी, लिपुलेख, लिम्पियाधुराको सीमा समस्या भोलिका दिनमा नै समाधान हुन्छ भन्ने मेरो आफ्नो भनाइरहेको छ। अरू
त्यसमा अलिकति अघि तपाईँले अमेरिकाको 50औँ राज्य भन्नुभयो नि समय, त्यसमा दुईटा संशोधन गर्नु पर्ला। अमेरिकाको 49औँ राज्यका रूपमा चाहिँ उल्लेखिएको हवाई त्योभन्दा पनि पछाडि हो नि त।
हो, तोम शरणम, तोम शरणम, उज्यालो पारिदिनु भयो।
र मिति पनि हजुरले 1817 भन्नुभएको थियो,
मेरो दिमाग अँध्यारो थियो, अहिले उज्यालोमा गयो है।
1867 मार्च 30 मा समय पनि हजुरले 17 भन्नुभयो, 67मा रहेछ।
67 रहेछ अघि। अब हाम्रो प्रधानमन्त्री बालेनको जिब्रो चिप्ले जस्तो मेरो पनि चिप्ले हो, कसको मेरो पनि चिप्ले छ अफह्यान्ड है। मैले केही यो केही अहिले
होइन, आशय र ऊ त एकदमै सही हो, खालि मैले
गृह कार्य गरेर आइनँ है त्यो बारेमा चाहिँ अफह्यान्ड सोध्नु
होइन गृह कार्य गर्नुभएको थियो, खालि मिति थोरै।
होइन, मैले त्यो अलास्काको चाहिँ गृह कार्य गरेको छैन, अब पहिले पढेको हो, त्यही पढेको सम्झेर आएँ। कस्तो सुधार गरिदिनु भयो मलाई अघि। अब मलाई पनि खोपडीमा आयो है उज्यालो, मेरो खोपडी उज्यालोतिर लाग्यो।
अब अन्त्यमा नेपाल, भारत अथवा चीन, हाम्रो यही विषय कति संवाद गर्ने? अब तपाईँ त तपाईँका लागि यो उर्वर र मलिलो विषय भयो, त्यसैले सीमासँग जोडिएर तपाईँको पुरा जिन्दगी नै सीमामा, तपाईँ उमेरले 24 वर्षको भएदेखि सीमा अधिकृत, नापी अधिकृत भएदेखि आजसम्म पनि यही सीमाका विषयमा लागि नै रहनु भएको छ। यो स्तरको कुरा चाहिँ अब साँच्चीकै निरूपण हुन्छ भनेर आशा गर्ने राजनीतिक इच्छा शक्ति नभएको, प्राविधिक रूपमा सामर्थ्य नभएको, अथवा हामीसँग प्रमाणहरूको कमसल प्रमाण भएर हो, अथवा के कारणले चाहिँ यो निरूपण हुन नसकेको?
प्रमाण हामीसँग अब्बल प्रमाण छ, अब्बल कमसल प्रमाण छैन। हामी कहाँ प्राविधिकहरू पनि प्रशस्त जन्मिसकेका छन्। हेर्नुहोस्, देश विशेषमा अध्ययन गरेर आएर चाहिँ नेपालमा काम गरिरहेका प्राविधिकहरू छन्। कसरी नेगोसिएसन गर्नुपर्छ, कसरी आर्बिट्रेसन गर्नुपर्छ, कसरी मेडिएसनमा बोलाउन सकिन्छ, कसरी समाधान गर्न सकिन्छ, प्राविधिक प्रशस्त मात्रामा छ कि। तर एउटै कुरो के हो भनेदेखि आपसी छलफल हुन सकेन।
तपाईँलाई कुरा गरौँ कि अब भारतको प्रधानमन्त्री नरेन्द्र मोदी पहिलोचोटि नेपाल भ्रमण गर्न आउँदा 2071 साउन जस्तो साउने सोमबारमा पशुपतिनाथ दर्शन गर्न आएको बेलामा सीमा सम्बन्धी चारवटा संयन्त्र बनेको थियो। नापीको महानिर्देशकको र भारतको महानिर्देशकको बिचमा बोर्डर वर्किङ ग्रुप, त्यो अन्तर्गत उपमहानिर्देशकको संयोजकत्वमा सर्वे अफिसियल कमिटी अनि नेपालको सिडिओ र भारतको डिएमको नेतृत्वमा फिल्ड सर्वे टिम बनेको थियो। र चौथो चाहिँ दुवै देशका परराष्ट्र सचिवहरूले सुस्ता र कालापानीको बारेमा तल्लो तहबाट टेक्निकल इनपुट लिएर प्रतिवेदन तयार गरेर आफ्नो देशमा बुझाउने भन्ने थियो। यो संयन्त्र मात्रै अहिले चाहिँ जगाउन सकेमा अनि काम हुँदै जान्थ्यो, आपसी वार्ता हुँदै जान्थ्यो। त्यो बोर्डर वर्किङ ग्रुपको हेर्नुहोस् मिटिङ 7 वर्षदेखि हुन सकेको छैन। 7 वर्ष अघि सन् 2014मा बनेको 21सम्म बन्यो, 14 7 21 22सम्म बन्यो, अहिले अब अहिलेकोसम्म चाहिँ हुन सकेको छैन। त्यसलाई बिउताउने कुरा गर्नु पर्यो। मलाई चाहिँ लाग्थ्यो हाम्रो परराष्ट्र मन्त्री भारत जानु हुँदाखेरि अथवा रासोपाका अध्यक्ष रवि लामिछाने जानु हुँदाखेरि यो कुरा उठ्थ्यो कि भनेर भन्दाखेरि रवि लामिछाने त अब पार्टीगत तरिकाले जानुभएको, भारतीय जनता पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षलाई बोलायो। यद्यपि भारतको परराष्ट्र सचिव, परराष्ट्र मन्त्रीदेखि लिएर प्रधानमन्त्रीलाई पनि भेट भयो नि है। अलिकति कुरा राजनीतिक स्तरबाट ओछ्याउन सकेको भए अनि हाम्रो परराष्ट्र मन्त्री भारत गएको बेला पनि अलिकति खुकुलो हुन्थ्यो होला, त्यो कुरा नि ओछ्याउन सकेन है। अनि मैले अहिले भन्न खोजेको चाहिँ वार्ता सुरु गर्नु पर्यो। वार्ता कहिले पनि भएन भनेदेखि त जहिले पनि काँचेको काँचै हुन्छ नि। सुरु भयो भने त 5 वर्ष, 10 वर्ष, 20 वर्षमा समाधान होला नि त। यो कुरो चाहिँ मलाई चाहिँ आपसी वार्तामा नै मलाई चाहिँ जोड दिन मन लाग्छ मेरो अध्ययन अनुसार है। अब किनभने वार्ता नगरिकन समस्या समाधान कहिले पनि हुँदैन। अन्तर्राष्ट्रिय अदालत फदालतमा जानु नेपाल हुँदैन। यद्यपि नेपालसँग प्रशस्त प्रमाण छ, अदालत अन्तर्राष्ट्रिय न्यायिक अदालत गयो भने पनि जितिन्छ, तर वार्ताद्वारा नै समाधान गर्नुपर्छ। विश्वका विभिन्न देशहरूमा वार्ताद्वारा नै समाधान गरिएको छ। हेर्नुहोस्, अब एक्जाम्पल एउटा दिउँ, हेर्नुहोस्, अब क्यामेरुन र नाइजेरियाको बिचमा विकासन पेनिन्सुलाकोलाई लिएर दुई देशको बिचमा विवाद पर्यो। दुवै देश वार्ता गर्दा पनि भएन, त्यसपछि आएन संयुक्त राष्ट्रसङ्घमा गए, त्यहाँ पनि भएन, अन्तर्राष्ट्रिय कोर्ट अफ जस्टिसमा न्यायिक अदालतमा गए। गएपछि नाइजेरिया हार्यो, क्यामेरुन जित्यो। हो कि जित्दाखेरि पनि त्यो विकासन पेनिन्सुला फिर्ता ल्याउन 6 वर्ष लाग्यो। अन्तर्राष्ट्रिय अदालतको निर्णय भए पनि त्यो पनि कोफी अनानको संयोजकत्वमा बनेको समितिले बल्ल बल्ल फिर्ता दियो। त्यसपछि अनि दुवै देश सुखी भएर बसे अघि अब हाम्रो सिमाना मिल्यो हो कि दुवै देश भनेर दुवै देश अब हातेमालो गरेर अगाडि बढौँ, अफ्रिकन कन्ट्री भए पनि भनेर बल्ल क्यामेरुन र नाइजेरिया दुवै अगाडि बढेका छन्। म 2018मा नाइजेरिया र बेनिन भ्रमण गरेको थिएँ सम्मेलनमा अघि। त्यो बेलामा पनि अब यो इन्टरनेसनल बाउन्ड्री रिसर्च युनिटकोबाट म गएको थिएँ। त्यो बेलामा अघि अब क्यामेरुनका मित्रहरू पनि आएका थिए। आउँदाखेरि नै हाम्रो यस्तो परेको थियो, अब हामी दुवै देश सिमानामा कुनै पनि कसर छैन भनेर हामी अगाडि बढिरहेका छौँ। दुवै हामी अफ्रिकी देश भए पनि विकासमा दुवै देश लागेका छौँ भनेर उनीहरू दुवै देश खुसी थिए। हेर्नुहोस्, अब त्यति मात्रै होइन, त्यहाँको त्यो उद्घाटन गर्ने बेलामा नाइजेरियाको मन्त्रीले उद्घाटन गरेको थियो कि मन्त्रीले उद्घाटन गर्दाखेरि पनि इन्फर्मल्ली हामीसँग कुराकानी विदेशबाट आएको भनेपछि अमेरिकाबाट पनि आएका थिए, जर्मनीबाट पनि आएका थिए। हाम्रो ग्रुपलाई गर्दाखेरि पनि चाहिँ अब क्यामेरुन र नाइजेरिया हातेमालो गरेर we are in the process of development भनेर चाहिँ उनले भनेका थिए अघि मैले त्यो प्रश्न सुनेका थिएँ। त्यसैले नेपाल र भारत पनि यसरी मित्रतापूर्ण तरिकाले जानुपर्छ, अगाडि जानुपर्छ।
अब जाँदा जाँदै नै तपाईँको अहिले यो 85 वर्षीय उमेरको पनि यो स्मरण शक्ति, यो सक्रियता, यो जुझारुपन, यो ऊर्जाको स्रोत के हो?
यो ऊर्जाको स्रोत तपाईँहरू जस्तै सञ्चारकर्मी हुनुहुन्छ। तपाईँ एभेन्यू टेलिभिजनमा, त्यसपछि अब अन्नपूर्ण वानमा इत्यादिमा जानु हुँदाखेरि मलाई बेला बेला सम्झाउनुहुन्थ्यो कि म अब बसेँ, म कहीँ जाने भन्यो भने पनि ए बुद्धिनारायणजी आउनुहोस्, एउटा इन्टरभ्यू दिनु पऱ्यो भनेर भन्नुहुन्थ्यो। तपाईँको कोठामा राखेर चिया खाएर अर्को मित्रले चाहिँ इन्टरभ्यू दिनुहुन्थ्यो।
त्यो जाँदाखेरि मैले त अलिकति त केही त अध्ययन त गर्नु पर्यो नि। अब अप्ठ्यारो तरिकाले अप्ठ्यारो बोल्नु त भएन, टेक्निकल कुरा बोल्नुपर्छ मैले भनेर अध्ययन गर्थेँ कि। त्यही अध्ययन गरेको हुनाले मलाई अहिले पनि तपाईँ जस्तो सञ्चारकर्मीले दौडाइराखेका छन्। मैले घरमा लुलो लङ्गडो भएर बस्नु परेको छैन, त्यही कारणले हो। हेर्नुहोस् अहिले पनि हेर्नुहोस्, अब हाम्रो प्रधानमन्त्रीले जुन कुरा उठाउनु भयो संसदमा, नेपालले पनि भारतको मिचेको छ भनेपछि मलाई त्यही दिनमा हेर्नुहोस् 12 बजेदेखिको लिएर 6 बजेसम्म सञ्चारकर्मीले, अनि अर्को दिन मलाई 6 दिन चाहिँ सञ्चारकर्मीले मलाई व्यस्त मात्र होइन अस्तव्यस्त बनाए। हेर्नुहोस् अब यो सबै कुरा मैले अब अनि सकेसम्म फोटो खिचेर मैले फेसबुकमा हालेको छु। मेरो 2 दिनको क्रियाकलाप मैले भनेको छु, मेरो 2 दिनको खेती कमाई चाहिँ इत्यादि यो निम्न बमोजिम छ भनेर मैले फोटो सबै हालेको छु कि। अहिले पनि तपाईँले बोलाउनु भएको हुनाले गर्दाखेरि यहाँ आएँ, नभए म आज शनिबारको दिन खाना खाएर घुप्लुक्क सुत्थेँ होला, माथि दलिन गन्थेँ होला, दलिन गर्ने कोठामा हो कि। तपाईँहरूले नै हो मलाई चलायमान बनाइराख्नु भएको हो, तपाईँहरूले नै मलाई मेरो अझ निकै उमेरसम्म पनि मलाई तपाईँहरूले चलायमान बनाउनुहुन्छ होला भन्ने म आशा गर्दछु।
सक्रियता, ऊर्जा र सकारात्मकता, त्यसले दीर्घ जीवन पनि दिन्छ र स्वस्थ जीवन पनि दिन्छ।
हजुर, किनभने केही समस्या आयो भने ठुलो अध्ययन गर्नुपर्ने रहेछ। हाम्रो प्रधानमन्त्रीले बोल्ने बित्तिकै मैले अध्ययन गरेँ, पुरानो नक्साहरू पनि अध्ययन गरेँ नि, केही त लाग्यो नि त मलाई, म त्यसै बस्न दिएन मलाई होइन, अध्ययन गरेँ। अनि एउटा सञ्चारकर्मीले एक प्रकारको प्रश्न गर्छ, अब तपाईँले अर्कै प्रकारको मलाई मेरो दिमागलाई उज्यालोतिर लग्यो भन्नुभयो कि मलाई पनि ज्ञान भयो, मैले पनि अरू अध्ययन गर्नु पऱ्यो नि। यसले गर्दाखेरि मलाई अलिक जागरुक बनाइराखेको छ। अनि बोलाइमा पनि प्राविधिक दृष्टिकोणले म कुनैतिर नलागिकन, कुनै पार्टीतिर नलागिकन, न त चिनतिर न त भारततिर न कहीँ नलागेर नेपालतर्फ नेपालको प्रमाण अनुसारको बोल्ने गरेको छु जस्तो लाग्दछ मलाई। यही कारणले पनि मलाई तपाईँहरू नै ऊर्जा दिइराख्नु भएको हुनाले गर्दाखेरि मलाई अलिकति शक्ति आएको छ र म पनि बोल्छु भन्ने जस्तो लाग्छ मलाई।
तपाईँको दीर्घ जीवन र स्वस्थ जीवनको शुभकामना। समय र संवादका लागि धन्यवाद यहाँलाई।
मलाई यति कामना गरिदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँको जय होस्।
हस्, हामीसँग हुनुहुन्थ्यो सदाबहार सीमाविद बुद्धिनारायण श्रेष्ठ। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।